अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 193औं भागमा स्वागत गर्छु म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाई सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले सुदूरपश्चिम प्रदेश दार्चुलाका देवकी धामीको प्रतिक्रिया समेटेका छौं।
नमस्कार, म दार्चुलाबाट हो, देवकी धामी बोल्दा छु। हाम्रा यही जिल्लामै यो भन्छिनामा सबैले सुन्ने गर्दा बहुत निको लागन्छ। दैनिक किताब सुन्ने गर्दो। मैले भन्छिनामाबाट भौती कुरा सिकेका छौँ। सबैलाई यो भन्छिनामा सुन्न जन बिसर्या र त्यो भन्छिनामा सुन्ने गरे बहुत चिज सिकिनान् भन्न चाहनु। भन्छिनामा यो आगामी दिनमा पनि यसरी चल्दो रहोस्, शुभकामना भन्न।
देवकीजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौँ। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी झाडा पखाला लागेको बच्चाको उपचारमा जिंक चक्कीको महत्वको सवालमा छलफल गर्दैछौं। यसभित्र झाडा पखाला लागेको बच्चालाई पखाला रोकिएर पुनर्जलीय झोल खुवाउन बन्द गरे पनि जिंक चक्की 10 दिनसम्मै पूरा मात्रामा किन खुवाउनु पर्छ भन्ने सन्देश समेटिएको मूलपानीको नाटक श्रृङ्खला।
जिंक चक्की त 10 दिनसम्म नबिराइकन खुवाउनु पर्छ। जिंक चक्कीको पुरा मात्रा अर्थात् 10 दिनसम्म नियमित खुवाउँदा रोग छिटो निको पारी सिकिस्त हुनबाट पनि बचाउँछ।
हो रहेछ शशिकला आमा।
अनि बच्चालाई झाडा पखाला हुँदा जिंक चक्की के कसरी खुवाउनु भयो भन्ने विषयमा विभिन्न ठाउँका केही बच्चाका अभिभावकको अनुभव।
8 महिना भइरहेको थियो, उन्जा झाडा पखाला लाग्यो। लगातार 10 दिनसम्म जिङ्क त्यसलाई खुवाए भनेपछि झाडा पखालालाई नहुने।
त्यसै गरी बच्चाको झाडा पखालाको उपचारमा पुनर्जलीय झोलका साथसाथै जिंक चक्की 10 दिनसम्म पूरा मात्रामा खुवाउँदा हुने फाइदाका विषयमा विज्ञ विशेषज्ञका कुरा पनि सुन्नेछौं।
2-3 दिनमा झाडा पखाला निको भयो भने जिङ्क खुवाउन छाडिदिनुहुन्छ, त्यसो चाहिँ गर्नु हुँदैन। जिङ्क 10 दिनसम्मै खुवाउनुपर्छ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मूलपानीको नाटक श्रृङ्खला झाडा पखाला लागेको बच्चालाई पखाला रोकिएर पुनर्जलीय झोल खुवाउन बन्द गरे पनि जिंक चक्की 10 दिनसम्मै पूरा मात्रामा किन खुवाउनु पर्छ भन्ने विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। मूलपानीको यसअघिको कथामा हामीले सुन्यौं कि पालिका र स्वास्थ्य संस्थाको समन्वयमा कोरोना भाइरस लगायत अन्य संक्रामक रोगहरूबाट बच्न स्वास्थ्य तथा सरसफाई सम्बन्धी घर दैलो सचेतना कार्यक्रम सञ्चालन भइरहेको छ। यता रमेशले दुध डेरीको काम छोडिसकेका छन्। रमेशको ठाउँमा डेरी व्यवस्थापकका रूपमा जानुकालाई नियुक्त गर्ने सल्लाह पनि विजय र नेत्रलाल बीचमा भइरहेको छ। गोपाल र रमेश मिलेर मूलपानी र बजार आवत जावत गर्ने बाटोमा रहेको चल्तीको होटल किन्ने र सोही व्यवसायबाट मनज्ञ फाइदा लिने सोच दुवैले राखेका छन्। यसका लागि दुवैजना पैसाको जोहो गर्दैछन्। कोरोना भाइरस संक्रमणको यस समयमा विशेष सावधानी अपनाएर विद्यालयहरूले वार्षिक परीक्षा सञ्चालन गरिरहेका छन्। तपाई पनि सुरक्षित भएर बस्नुहोला भन्दै म भने तपाईहरूलाई मूलपानी लिएर जाँदैछु। ल पेम्बा, केही तरकारीहरू टिपेर यो झोला राखिदिएछु, जाने बेला लिएर जाऊ है।
ए हुन्छ आमा। आज आमाकोमा पसेको पनि फाइदै भयो। रोगसँग लड्ने क्षमता बलियो पार्न ताजा तागतिलो पोसिलो खानेकुरा त खानै पर्यो नि, होइन आमा?
हो नि, आफ्नै खेतबारीमा फलेका तरकारीमा जस्तो पोषण त फेरि अरू केमा हुनु र, होइन पेम्बा?
त्यही छ आमा।
ल ल, आफूसँग भएको कुरा बाँडेर खानुपर्छ नि, जाँदा लिएर जाऊ नि फेरि।
ए हस् आमा।
साँच्ची तिम्रो बाबुलाई पनि झाडा पखाला भएको थियो रे, कस्तो छ अहिले?
अहिले झाडा पखाला त निको भइसक्यो आमा।
ए
पुनर्जलीय झोल खुवाउन त छोडिसके, तर जिंक चक्की चाहिँ पुनर्जलीय झोल खुवाउन छाडे पनि 10 दिनसम्म नियमित खुवाउनु भन्नुभएको थियो सङ्गीता मिसले।
ए अनि खुवाइरहेकी छौ कि के गरेकी छौ त?
अब सङ्गीता मिसले भनेपछि नखुवाउने त कुरै भएन नि आमा, खुवाइरहेकी छु।
ठिक गर्यो पेमा तिमीले। जिंक चक्की त 10 दिनसम्म नबिराइकन खुवाउनु पर्छ। झाडा पखाला लागिरहेको बेला तिमीले पुनर्जलीय झोल खुवाए कि खुवाएनौ?
खुवाएँ नि।
हो, त्यसले त्यति बेला खेर गएको पानीको मात्रालाई शरीरमा पूर्ति गर्ने काम गर्छ।
ए
अनि जिंक चक्कीको पुरा मात्रा अर्थात् 10 दिनसम्म नियमित खुवाउँदा झोल पदार्थ आन्द्राबाट छिटो सोस्न मद्दत गरी रोगसँग लड्ने शक्तिको विकास गर्छ अनि रोग छिटो निको पारी सिकिस्त हुनबाट पनि बचाउँछ।
हो रहेछ शशिकला आमा, सङ्गीता मिसले भन्नुभएको अझ यसरी मात्रा पुरा गरेर जिंक चक्की खुवाउँदा भविष्यमा झाडा पखाला दोहोरिने सम्भावना पनि कम हुँदो रहेछ। त्यसका साथै बच्चा स्वस्थ, फुर्तिलो अनि तेजिलो दिमागको पनि हुन्छ रे, है आमा?
हो नि, यो त भयो बच्चालाई झाडा पखाला लागेमा उपचार गर्ने तरिका। तर पेम्बा, स्वास्थ्य र सरसफाइमा ध्यान दिएर सकेसम्म यस्ता रोगहरू लाग्नै नदिनु चाहिँ राम्रो हो है।
हो आमा, एकदम ठिक भन्नुभयो। यही स्वास्थ्य र सरसफाइको बारे जनचेतना जगाउन हाम्रो मुलपानी पालिका र संस्था संस्थाको टोलीहरू अहिले घर घरमा हिँडिराख्नु भएको रहेछ नि, है आमा?
हो नि, अहिले स्वास्थ्य संस्थामा झाडा पखालाको बिरामीको संख्या बढेको भएर यो अभियान चलाउनु परेको हो नि। के गर्नु, सबैले स्वास्थ्य र सरसफाइमा ध्यान दिए यसरी घर घर हिँड्ने दुखै गर्न पर्दैन थियो।
त्यही त आमा, भन्छन् नि नानीदेखि लागेको बानी भनेर। हो, यही बानी परिवर्तन गर्न चाहिँ साह्रै गाह्रो हुने रहेछ।
हो नि, यो कुरा जति मेरो अनुभव कसको होला र। तर हाम्रो स्वास्थ्यलाई असर गर्ने बानी त सुधार्दै लैजाने गर्नुपर्छ है पेम्बा।
हो भने आमा, एक दिन फुर्सद निकालेर तपाईँको यस्तै अनुभवहरू सुन्ने साह्रै मन थियो, तर कहिले फुर्सद हुँदैन। यी आज पनि हतारै भइसक्यो, बाबु भोकाइसक्यो होला।
ल ल, सानो बालबच्चा भएको मान्छे धेरै बेर नभुल। अब कुराकानी भनेको त फेरि फेरि हुँदै गर्छ नि, होइन?
अँ आमा, ल है त म जान्छु अहिले।
ल ल हुन्छ। ल ल, ए भन्दा भन्दै तरकारी लैजानै बिर्सेछ फेरि। पेम्बा, ए पेम्बा, कस्ती रहेछ बा।
निशा बहिनी, प्रेसर कुकरमा के बसाले कि?
दाल हो दाइ, 3-4 सिटी लागिसक्यो, अब पाक्यो होला।
ए ल, अब यो दाल पाकेपछि त्यही कुकरमा चट्ट लाएर यो मासु पकाउनु पर्यो।
ए कुन त्यही ठुलो भाले काट्नु भएको दाइ?
हो हो, ल तिमी यो प्याज टमाटर धनियाँ काट्दै गर।
हुन्छ दाइ, खैदिनुस्।
ल म चाहिँ पहिला मसला पिन्छु अनि मासु पकाएर तात तातै खानु पर्ला।
हुन्छ दाइ, त्यसै गरौँ।
तिम्री भाउजूलाई पनि उतै पसलमै लगाइदिनु पर्ला आज खाना।
किन र? अनि आज तपाईँ पालो दिन नजाने दाइ?
अँ, पसलमा सामानहरू सकिरहेछ अनि अलिअलि पैसा पनि जम्मा गर्नुपर्ने छ, त्यही भएर म खानासाना खाएर बजारसम्म पुग्छु।
भइहाल्छ नि।
तिमी चाहिँ घर राम्ररी हेर है।
हुन्छ दाइ, तपाईँ चिन्तै नलिनु न।
अनि नानीलाई चाहिँ यो मासु पाकेपछि कलेजोको टुक्रा छानेर दालसँग भात खुवाउनु है त।
हुन्छ दाइ।
अब बाबु त ठुलो भइसक्यो, उसले त मासु पाएपछि दङ्ग पर्दै आफै खाइहाल्छ।
अँ त्यो त हो दाइ, तपाईँले घरको केही चिन्ता नगर्नुहोस्। यतिका दिनसम्म मेरो एक्जाम भएकाले तपाईँहरूले पढ्ने समय मिलाइदिनु भयो। अब त इक्जाम पनि सकिहाल्यो, म गरिहाल्छु नि दाइ।
अँ साँच्ची, मैले त सोध्नै बिर्सेको, कस्तो भयो तिम्रो परीक्षा?
राम्रो भएको छ दाइ, आशा छ रिजल्ट पनि राम्रै आउँछ।
यस्तो राम्रोसँग पढ्ने मेरो बहिनीलाई उहिले नै बिहे गरेर पठाइदिने कुबुद्धि राखेर झन्डै भविष्य नै बिगारिदिएको मैले। अहिले सम्झिँदा नि झसङ्ग हुन्छु। ल खै यो मसला उता राख ल।
खै त म पनि त्यो कुरा सम्झिनै सक्दिनँ दाइ। धन्न तपाईँले सङ्गीता मिसको कुरा मानेर मेरो बिहे रोक्न सहमत हुनुभयो, नत्र त।
त्यही त, झन्डै बुद्धि बिग्रिएको ऊ बेला मेरो। सङ्गीताले नसम्झाएको भए त।
हो नि दाई, सङ्गीता मिसको यो गुण म कहिले बिर्सन्न। मलाई पनि पढेर ठुलो मान्छे बनेर भविष्यमा सङ्गीता मिसले गरेको जस्तै सबैको सेवा गर्न मन छ।
धेरै राम्रो सोच्यौ बहिनी, अहिले राम्रोसँग पढ, तिम्रो चाहना अवश्य पुरा हुन्छ।
हुन्छ दाई।
ए ल, ए तेल पनि तात्यो, खोइ त्यो प्याज यता देऊ त।
लिनुहोस् दाई।
ल अब भुट्छु मासु।
बाटोबाट सेन्टरमै त्यस्तो राम्रो चलेको, चाहिँ भन्नु पर्यो चिटिक्क परेको दुई तले सितारा होटेल। राम्रो छैन त दाइ?
चल्ने चाहिँ रहेछ, मलाई पनि मन पर्यो।
अब हेर्नुहोस् न, तल्लो तल्लामा खाने व्यवस्था, माथिल्लो तलामा दुई चारवटा कोठामा यसो लज पनि खोल्न मिल्ने। यस्तो राम्रो होटेल 8 लाखमा पाएपछि चाहिँ भन्नु पर्यो छोड्नै भएन नि दाइ, होइन त?
सबै कुरा त चित्त बुझ्यो भाइ, तर होटल साउसँग चाहिँ भेट भएन कि। एकपटक कुरा गर्न पाएको भए राम्रो हुन्थ्यो।
हजुर, अब आज यस्तै पर्यो दाइ, साहुजीको समय मिलेन चाहिँ भन्नु पर्यो, तर मैले सबै कुराहरू गरिसकेको छु दाइ, तपाईँले चिन्तै लिन पर्दैन।
त्यो त हो, तर खासमा यति राम्ररी चलेको होटल त्यो साउले किन बेच्न खोजेको रहेछ?
ऊ त अब त्यही होटल गर्दा गर्दै धनी भए मान्छे, चाहिँ भन्न पर्यो टन्न पैसा कमाइहाल्यो। अब बजारतिरै 5 तले ठुलो लज किन्न लागेको छ अरे, विदेशी टुरिस्टहरूलाई समेत टार्गेट गरेर एकदमै व्यवस्थित गर्ने अरे।
ए हो र?
होइन त नि, अब पैसा भएका मान्छेहरू चाहिँ भन्न पर्यो सपना पनि ठुलै देख्छन् नि दाइ, तपाईँ हामी जस्तो कहाँ हो र?
त्यही त, हुन त साउ पहिलेबाट पैसावाला थियो होला, त्यही भएर यत्रो आँट गर्न लागेको होला।
ल कहाँ दाइ, चाहिँ भन्नु पर्यो झन् भन्दैछु यही होटेल चलाएर पैसावाल भएका हुन् भनेर। तपाईँ पनि पहिला त उयो नि हामी जस्तै बुक्काराम। त्यसैले त भने दाइ, अहिले यो होटेल हात पारियो भने हाम्रो भविष्य पनि उज्जवल छ।
उफ, यो जिन्दगी अब पैसा कमाउने चक्करमा पनि कम्ता भौतारिएन। अब भने राम्रो दिन सुरु भयो जस्तो लाग्दैछ है भाइ मलाई त।
हो, अब सुरु भइसक्यो दाइ, तपाईँ ढुक्क हुनुभयो हुन्छ। चाहिँ भन्नु पर्यो, अनि बैङ्कबाट लोन लिने प्रक्रिया चाहिँ कहाँ पुग्यो त दाइ?
अँ भाइ, अस्ति ब्याङ्कका मान्छेहरू जग्गा हेर्न आएका थिए, अब मिलिसक्यो, अब पैसा लिन जान मात्र बाँकी छ।
ल ल दाइ, धेरै राम्रो दाइ। चाहिँ भन्नु पर्यो आफ्नो त यही गाडी किन्दा लिएको ऋण चुक्ता गर्न पनि सकेको छैन।
अनि आधा लगानी त तिम्रो हो नि गोपाल भाइ।
हे दाइ, किन डराउनु भएको? मेरो भएको पैसा त म जसरी भए पनि जो गरिहाल्छु नि।
त्यो त गर्नु पर्यो नि।
होइन, कसको फोन आयो फेरि यो? ए ल जा, काट्दिएँ मैले। हे कसले फोन गर्छ यसरी घरिघरि? मान्छेले गाडी चलाउँछ भन्ने कुरा पनि ख्यालै नगरी फोन गर्छन् बा। अब यसरी गाडी चलाउँदा नै कहीँ कुरा गर्न मिल्छ र दाइ? त्यसमाथि यो बाटो यस्तो अप्ठ्यारो छ, रिस पनि कति उठ्ने के।
हेत्तेरी, उठाउ न उठाउ, जरुरी फोन होला।
हुन्छ दाइ, हस् दाइ, एकैछिन गाडी रोकेँ है त मैले त्यसो भए। ल म यसो टोइलेट पनि गरेर आउँछु है दाइ।
ए हुन्छ भाइ हुन्छ, आइहाल है आइहाल, मै गाडीमै बसिरहन्छु।
ए हस् हस्। हेलो, हजुर साहुजी, कहाँ भर्खर त होटल घेरेर फर्किँदै गरे हामी। अँ, त्यो मान्छे सँगै थियो क्या साहुजी, त्यही भएर फोन नउठाएको। हजुर हजुर, अँ सबै कुरा टाकटुक मिलिसक्यो। अँ केही दिन पैसा जुट्छ अनि तपाईँलाई फोन गर्छ है त। अनि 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 साहुजी सुन्नुहोस् त, त्यो मेरो हिस्साको 1 लाख चाहिँ मलाई चाहिन्छ नि है। ल ल ल साहुजी, हुन्छ हुन्छ।
लौ, यो गोपालको टिकडम हेर्नुहोस् त, कमिसनको लोभमा पो रमेशलाई होटल किनाउन लागेको रहेछ त। कति मजाले डेरी व्यवसाय गरेर बसेको रमेशलाई उकासेर यो गोपालले कहाँ फसाउने हो? गोपालको लहलहले रमेशलाई कहाँ पुर्याउला? अनि उता विकास र निशा यी दाजु बहिनीको कुराले मलाई त कस्तो भावुक पो बनायो। ऊ बेला विकासले भर्खर स्कुल पढ्दै गरेकी बहिनीको झन्डै बिहे गरिदिन लागेका थिए। धन्न सङ्गीताले त्यो बिहे रोकेकी थिइन्। अहिले हेर्नुहोस् त, सङ्गीता जस्तै बन्ने सपना बोकेकी छिन् निशाले। कति राम्रो, उनको सपना पूरा होस्। आजलाई यति भन्दै मुलपानीको कथाबाट म शशिकला आमा बिदा माग्छु। नयाँ घटनाक्रमहरू थाहा पाउन आगामी दिनमा पनि हामीलाई नियमित रूपमा सुन्न नबिर्सनुहोला। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले झाडा पखाला लागेको बच्चालाई पखाला रोकिएर पुनर्जलीय झोल खुवाउन बन्द गरे पनि जिंक चक्की 10 दिनसम्मै पूरा मात्रामा किन खुवाउनु पर्छ भन्ने सन्देश समेटिएको मुलपानीको धारावाहिक नाटक श्रृङ्खला सुन्यो। कार्यक्रममा अब भने यही विषय अर्थात् बच्चाको झाडा पखालाको उपचारमा पुनर्जलीय झोलका साथसाथै जिंक चक्की 10 दिनसम्म पूरा मात्रामा किन खुवाउनै पर्छ भन्ने सवालमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
सामान्यतया बच्चाले 24 घण्टा अर्थात् एक दिनमा 3 देखि 4 पटक भन्दा बढी पातलो दिशा गरेमा बच्चालाई झाडा पखाला भएको बुझ्नुपर्छ। सामान्यतया हाम्रो आँखाले देख्न नसकिने जीवाणु हातको माध्यमबाट मुख हुँदै पेटसम्म गएर बान्ता गराउने, पेट दुखाउने अनि पटक पटक पातलो दिशा गराउने समस्यालाई झाडा पखाला भनिन्छ। बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा अस्पतालमा सेवारत डाक्टर अशोक कुमार यादव।
सामान्यतया हैन 3 वा 3 पटक भन्दा बढी एकदम पातलो दिशा जाने, त्यो बच्चाको आँखा गाडिने, रुने कराउने, दुध खुवाउन खोजेपछि दुध चाहिँ नखान खोज्ने हैन, यी सामान्य लक्षणहरू हुन्छन्। अब पातलो दिशा गइरहन्छ, त्यही भएर यो जीवन जल चाहिँ हामीले खुवाउनु पर्छ। जिङ्क चक्की चाहिँ छुटाउनु हुँदैन।
हो, बच्चाले पटक पटक पातलो दिशा गर्नु, पेट दुख्नु, खाना मन नगर्नु झाडा पखाला हुँदाको सामान्य लक्षण हुन्। यस्तो अवस्थामा बच्चालाई पुनर्जलीय झोल र जिंक चक्की खुवाएर घरमै उपचार गर्न गराउन सकिन्छ। तर यसो गर्दा गर्दै पनि बच्चा खान पिउन नसक्ने भयो वा झन बिरामी भयो, दिशामा रगत देखा पर्यो, तारन्तार बान्ता गरिरह्यो, ज्यादै तिर्खायो तथा ज्वरो आयो भने चाहिँ खतराका लक्षणहरू हुन् भन्ने बुझेर तुरन्तै स्वास्थ्य संस्था लगिहाल्नुपर्छ। सुदूरपश्चिम प्रदेश डडेलधुरा अजयमेरू गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक नन्दलाल चुनारा।
झाडा पखाला लाग्यो भने शरीरमा पानीको मात्रा एकदमै घटेर जाने लक्षणहरू जस्तै अब बच्चाले पानी खान खोज्ने अनि तिर्खाए जस्तो महसुस हुने, बच्चाको आँखा गडेको हुन्छ, छाला तान्दा बिस्तारै जाने, त्यसै गरी तिर्खाउने तर पानी पिउन नसक्ने यस्तो समस्याहरू, पिसाब एकदमै नहुने त्यो खालको समस्याहरू भयो भने त्यो एकदम कडा जलवियोजन हो। हामीले चाहिँ बच्चालाई पखाला लाग्यो भने तुरुन्तै हामीले चाहिँ लैजानु पर्ने हुन्छ स्वास्थ्य संस्थामा।
बच्चालाई झाडा पखाला हुँदा खुवाइने पुनर्जलीय झोलले बच्चाको शरीरबाट दिशाको माध्यमबाट खेर गएको पानीको मात्रा परिपूर्ति गर्छ भने जिंक चक्कीले बच्चाको पाचन प्रक्रिया राम्रो बनाउँछ, झाडा पखाला हुने दर कम गराउँछ, छिट्टै निको गराउँछ र भविष्यमा झाडा पखाला हुने सम्भावना पनि कम गराउँछ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर दैजी स्वास्थ्य चौकीका सिनियर अनमी निरीक्षक लक्ष्मी बुढा अयर।
जिङ्क चक्की भनेको एक प्रकारको खनिज तत्त्व या सूक्ष्म पोषक तत्त्व हो हैन, जुन चाहिँ हाम्रो झाडा पखाला हुँदा चाहिँ हाम्रो शरीरबाट खेर गएको हुन्छ र साथै झाडा पखालाको कारणले जुन हाम्रो पाचन प्रणालीहरूमा ह्रास आएको हुन्छ, पाचन शक्ति जुन कमजोर भएको हुन्छ, त्यो पाचन शक्तिलाई चाहिँ यसले बलियो बनाउँछ र साथै झाडा पखालालाई छिटै निको हुनको लागि यसले एकदम मद्दत गर्छ। त्यही भएर हामीले 10 दिनसम्म चाहिँ जिङ्क चक्की चाहिँ यदि उसलाई पखाला बिचैमा 3-4 दिनमा रोकियो भने पनि 10 दिनसम्म खुवाउनु पर्छ। यो चाहिँ हामीले पुरा मात्रा पुरा डोज खुवाउनु पर्यो 10 दिनसम्म। त्यसले गर्दा के हुन्छ, उसको रोग बल्झिने पनि दर पनि कम हुने भयो, उसको रोग निको हुने दर पनि छिटो हुने भयो र साथै जो पुनः फेरि झाडा पखाला हुने दरलाई पनि यसले के गर्ने भयो, कम गर्ने भयो या रोकथाम गर्ने भयो।
हो, बच्चाको झाडा पखाला रोकिएमा पुनर्जलीय झोल खुवाउन बन्द गर्न सकिन्छ, तर जिंक चक्की चाहिँ रोक्नु हुँदैन, 10 दिनसम्मै खुवाउनु पर्छ। बच्चालाई झाडा पखाला लाग्दा खुवाइने पुनर्जलीय झोल कसरी बनाएर खुवाउने त बताउँदै हुनुहुन्छ कर्णाली प्रदेश सुर्खेत उत्तरगंगा स्वास्थ्य चौकी इन्चार्ज याम प्रसाद अधिकारी।
जीवनजल अथवा नवजीवन हैन बनाउने तरिका सामान्यतया 6 चिया गिलास सफा पिउन योग्य पानीमा एक पुरिया जीवनजल हालेर राम्ररी चलाएर हामीले त्यसलाई छोपेर राख्नुपर्छ र त्यसलाई आवश्यकता अनुसार बच्चाले पखाला गरेको बेला उसलाई खुवाउँदै गर्नुपर्छ। सजिलोको लागि 1 लिटर, आजभोलि त लिटरमा बनाउँदा पनि जति 2-3 दिनमा झाड पखाला निको भयो भने जिङ्क खुवाउन छाडिदिनुहुन्छ।
त्यसो चाहिँ गर्नु हुँदैन। हामीले पुरा मात्रा जिङ्क 10 दिनसम्म खुवाउनुपर्छ।
हो, बच्चालाई झाडा पखाला हुँदा पुनर्जलीय झोल त बनाएर खुवाउनु पर्छ नै, यो सँगै जिंक चक्की खुवाउन एकदमै जरुरी हुन्छ। अझ याद गर्नुपर्ने कुरा चाहिँ केही दिनमा झाडा पखाला रोकिएर पुनर्जलीय झोल खुवाउन छोडे पनि जिंक चक्की चाहिँ पूरा मात्रामा 10 दिन नै खुवाउनु पर्छ। गण्डकी प्रदेश बागलुङ मालिका स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट लक्ष्मण ढकाल।
जिङ्क चक्की चाहिँ अनिवार्य रूपमा 10 दिनसम्मै खुवाउनुपर्छ। पुनर्जीव झोल चाहिँ बरु बच्चाको पखाला कम भइसकेपछि कम गर्न सकिन्छ, तर जिङ्क चक्कीले चाहिँ 10 दिनसम्मै निरन्तरता दिनुपर्छ। यो जिङ्क चक्की झाडा पखाला लागिरहेको बेलामा चाहिँ अब पखालाको दर र पटक कम गर्ने भयो, भविष्यमा हुने झाडा पखालामा चाहिँ कमी ल्याउने भएको हुनाले चाहिँ यसलाई 10 दिनसम्म अनिवार्य खुवाउनुपर्छ। जिङ्क चक्की बिचमा छोड्यो भने दीर्घ रूपमा झाडा पखाला लागिसक्यो भने बच्चालाई कुपोषण हुने र दर बढी हुन्छ।
हामीले अहिलेसम्म पुनर्जलीय झोल र जिंक चक्की के हो भन्ने बारेमा त छलफल गर्यौं। अब भने कुन उमेर समूहका बच्चालाई जिंक चक्कीको के कति मात्रामा कसरी खुवाउने भन्ने बारेमा छलफल गरौं। बच्चाको उमेर 2 महिनादेखि 6 महिना बीचको छ भने उसलाई जिंक चक्कीको आधा ट्याब्लेट अर्थात् 10 मिलिग्राम दिनको एक पटक आमाको दुध चम्चामा निकालेर घोलेर खुवाउनु पर्छ। यदि बच्चा 6 महिना पूरा भएको छ र थप खाना खुवाउन सुरु गरिसकिएको छ भने दिनको एक पुरा चक्की वा 20 मिलिग्राम पानीसँग घोलेर खुवाउनु पर्छ। तर दुवै उमेर समूहका बच्चालाई 10 दिनसम्म पूरा मात्रामा चाहिँ खुवाउनै पर्छ। लुम्बिनी प्रदेश बाँके राप्ती सोनारी गाउँपालिका स्थित फत्तेपुर स्वास्थ्य चौकीका सिनियर अहेब बसन्त देवकोटा।
6 महीने के नीचे जो बच्चा है 2-6 महीना तक के उसके आधा टैबलेट दिया जाता है, वो 20 mg में आवत है जिंक चक्की, तो उसका 10 mg दिया जाता है आधा, 10 दिन तक उसका मात्रा भी 10 दिन तक है। जो 6 महीना से 5 साल नीचे का उन बच्चा के 20 mg खुवाई जाते दिन में एक गोली, लेकिन 10 दिन तक उसका जरूरी है। जब बंद हो ही है तभी उसके जो कोर्स होते 10 दिन के पूरा खुवाई जरूरी है। उसमें जीवन जल के पानी से भी खाई सकते है, उसका मीठ होता है बच्चा के चूस चूस के भी खाई सकते हैं, उसमें खाने कोई दिक्कत नहीं।
तपाई हाम्रो समुदायमा बच्चालाई झाडा पखाला हुँदा पुनर्जलीय झोलसँगै जिंक चक्की पूरा मात्रामा खुवाउने अभ्यास कस्तो छ त? सुनौ गण्डकी प्रदेश नवलपरासी, लुम्बिनी प्रदेश कपिलवस्तु र सुदूरपश्चिम प्रदेश बैतडीका केही अभिभावकहरूको बुझाइ।
मेरो नाम डेमकला खनाल, मध्यबिन्दु 9, नवलपरासी। म स्वयंसेविकाको सल्लाह लिन्छु अनि स्वास्थ्य चौकी जान्छु अनि जिनचक्की र पुनर्जलिया झोल ल्याएर तातो पानी उमालेर सफा हात साबुनले धोएर अनि त्यो पानीमा जिनचक्की चाहिँ फेटेर 10 दिनसम्म बच्चालाई पुरा मात्रामा खुवाउँछु। अब 10 दिनसम्म खुवाएपछि पटक पटक झाडा पखाला लाउँदैन। ती झोलिला पदार्थहरू खुवाउँदा अनि छिटो सन्चो हुन्छ, बच्चा स्वस्थ रहन्छन्।
माया बढ़ई, पिपरा ठकाना, 8 नम्बर 4। हमार बच्चा 2 साल का है। हमरे बच्चा के पेट झराला पानी में घोरे वाला उ देता जीन चक्की देला। पानी में हल्का पानी से एक चम्मच से कहाला हल्का से घोर के पियावे खाए। ज्यादा ठंड नहीं चाहिए, गर्मी दिन आला तो ठंड चाहिए। जीवन जल अभी पियावा जाता है।
मेरो नाम बिरुराम लोहार, दशरथ नगरपालिका वार्ड नम्बर 2, देवीमाण्डो, दाडिमगढ मेरो घर। मेरो नातिलाई अहिलेसम्म 8 महिना भइरहेको थियो, उन्जा झाडा पखाला लाग्यो। तैमा मैले स्वास्थ्य चौकीबाट म जिङ्क लिएँ, उहिले गद्दबाट धेरै राम्रो भयो और बच्चाको झाडा पखाला रह्यो। तैँले राम्रो गद्य रहेछ और पौष्टिक रहेछ। अहिले मेरो नाति जो छ धेरै हिष्टपुष्ट र स्वस्थ छ। लगातार 10 दिनसम्म त्यसलाई खुवाए भनेपछि पखालालाई नहुने।
10 दिनसम्म पूरा मात्रामा जिंक चक्की खुवाउनु पर्छ भन्ने कुरामा समुदाय बिस्तारै सचेत हुँदै गएको सुन्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। यसलाई व्यवहारमा यसै गरी उतार्न बच्चाका अभिभावकहरूले ध्यान दिनुपर्छ। यसका साथै बच्चालाई झाडा पखालाको समयमा खुवाइने अन्य पोसिलो खानपान र सरसफाईमा समेत ध्यान दिनुपर्छ। झाडा पखालाको समयमा बच्चाको शरीरमा पानीको मात्रा कम भएर शरीर कमजोर भएको हुन्छ र उसको शरीरले कडा र ठोस खाना पचाउन सक्ने क्षमता भएको हुँदैन। तसर्थ बच्चालाई पर्याप्त मात्रामा झोलिलो पदार्थ, दाल, गेडागुडीको रस खुवाउनु पर्ने बताउनुहुन्छ प्रदेश 1 संखुवा सभा जिल्ला अस्पतालका नर्सिङ अधिकृत सुजाता पौडेल।
यस्तो बेलामा चाहिँ अब बच्चालाई पौष्टिक खानेकुराहरू दिने, झोलिलो खानेकुराहरू दिने, मेन भनेको प्रोटिनहरू दिने बच्चालाई होइन, हरियो सागपात गेडागुडी मजाले पकाएर दिने। अर्को भनेको फलफुलहरू दिने, बच्चालाई छिटै तन्दुरुस्त होस् र झाडा पखाला पनि नलागोस् भनेर चाहिँ प्रोटिन बचाउन सक्ने खानेकुराहरू चाहिँ उसलाई चाहिँ पोषणयुक्त खानेकुराहरू चाहिँ दिइराख्यो भने चाहिँ बच्चा पनि तङ्ग्रिन्छ कि झाडा पखाला निको। पुनर्जलीय झोल र जिङ्क चक्की चाहिँ स्वास्थ्य संस्थामा चाहिँ फ्रीमै पाउँछ होइन।
हो, बच्चाको स्वस्थकर खानपान, स्वास्थ्य र सरसफाईमा ध्यान दियो भने झाडा पखाला लगायतका पानीजन्य रोग हुने जोखिम कम हुन्छ। त्यसैले अभिभावकले सकेसम्म यी कुराहरूमा ध्यान दिनुपर्छ। तर सम्झनै पर्ने कुरा चाहिँ यदि यति गर्दा गर्दै पनि बच्चालाई झाडा पखाला भइहालेमा पुनर्जलीय झोलको साथमा जिंक चक्की चाहिँ पूरा मात्रामा अर्थात् 10 दिनसम्मै खुवाउनु पर्छ। जिंक चक्की र पुनर्जलीय झोल महिला स्वास्थ्य स्वयंसेविका वा सरकारी स्वास्थ्य संस्थाबाट निशुल्क पाइन्छ।
कार्यक्रम भन्छिन आमाको 193औं भागमा आज हामीले झाडा पखाला लागेको बच्चाको उपचारमा जिंक चक्कीको महत्वको सवालमा मुलपानीको नाटक श्रृङ्खला सहितको छलफल सुन्यौं। आशा छ यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है।
बालबालिकालाई दिइने टाइफाइड खोप सम्बन्धी सूचना। यही चैत्र 25 गतेदेखि वैशाख 18 गतेसम्म देशैभर 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई टाइफाइड खोप प्रदान गरिँदैछ। साथै यस अभियान पश्चात नियमित खोप कार्यक्रममा टाइफाइड खोप पनि समावेश गरिनेछ र 15 महिना पुगेका सबै बालबालिकालाई एक डोज टाइफाइड खोप प्रदान गरिनेछ। खोप लगाउने निश्चित मिति र स्थानको बारेमा जानकारी लिन स्वास्थ्य संस्था, विद्यालय वा वडा कार्यालयमा सम्पर्क गरौँ र बालबालिकालाई टाइफाइडको खोप अनिवार्य लगाऔँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह गर्दछौं। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।